नेपालको न्यायालय कस्तो भयो भने हैन, यो तिनटा पार्टीको मात्रै न्यायालय भयो कि हाम्रो देश यो समग्रको हाम्रो अरू साना पार्टीहरूको न्यायालय भएन कि।
के हेरे हो त?
यो त एउटा न्यायालय नभइकन यो तिनटा एमाले काङ्ग्रेस माओवादीको संस्था भयो। यो अन्तिम विकल्पमा गइरहेका जनताहरू अब पहिला जस्तो जनता लाटा छैनन्, विदेश घुमेका छन्, देश पुगेका छन्, के अरे सामाजिक सञ्जाल चलाएका छन्, सबै के के सबै थाहा हो।
हो, यहाँबाट के हो, यहाँबाट के सन्देश?
हाम्रो
राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभचिन्तक र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूले आफ्नो पार्टी सभापतिलाई कालकोठरीमा राखेर चुनाव हुन सक्दैन भन्ने कुरा पनि ठाउँ ठाउँमा त्यो सन्देश दिनुपर्छ, होइन र? स्पष्टै त हो नि, होइन र? स्पष्टै त हो, त्यही त हो नि, होइन? राष्ट्रसभा त्यही त होला नि। हो, पार्टी सभापतिलाई, रास्वपाको नेता पार्टी सभापतिलाई कालकोठरीमा राखेर अब चुनाव हुन त्यति सम्भव छैन, त्यो हुनु पनि हुन सक्दैन। त्यो
गलत नेतृत्वको हातमा यो देश जाँदाखेरि के हालत भयो देख्नुभयो नि तपाईँहरूले। जनता भनेको को हो भन्ने कुरो देखाइदियो नि जनताले। विश्वको सबभन्दा ठुलो अदालत भनेको जनता अदालत हो के।
मेन पावर रविलाई न्याय दिने जनताले हो।
जनता अदालत त कसैले सक्छ? सक्दो रहेछ त नेपालमा 24 घन्टामा कस्तो हालत बनाएर छोडिदियो।
रविलाई न्याय दिने जनताले, जनता छन्, जनता छन् सानो 90 वर्षका 95 वर्ष।
हजुरलाई के लाग्छ, रबि लामिछाने कारणवश कदम कदाचित जेलमै बस्दा मत बढी आउँछ जस्तो लाग्छ कि अथवा जेलभन्दा छुटेपछि हो?
छुटेर आएको भन्नु
त्यस कारणले एउटै जनताको एउटै आवाज हुनु पर्यो कि फागुन 21 गते चुनाव हुनुभन्दा अगाडि रबि लामिछानेलाई कि त राज्यले के गर्नु पर्यो, दोषी करार गरेर करार गरिदिनु पर्यो, त्यो हिम्मत त्यो छैन, केही प्रमाणै छैन, होइन?
दोषी प्रमाण देखाउन सक्नु पर्यो।
हो, देखाउन सक्नु पर्यो। होइन भने बिना कारण यो देशको एउटा विरासत हाँग्न सक्ने, एउटा देशको बागडोर हाँग्न सक्ने, यो देशको एउटा राष्ट्रिय पार्टी चौथो पार्टीको नेतालाई जेलभित्र राखेर चुनाव हुनु भनेको फेरि पनि देशलाई के अर्कैतिर लिनु, दुर्गतिर लिनु हो नि त, होइन हजुर? यो सन्देश
दुर्गतिमा मर्नु भाग
धेरै जनताको भनाइ के छ भने गिरिबन्धु र चाहिँ भुटानी शरणार्थीको फाइल खोल्नु नै रविभित्र पर्नु हो।
हो, हजुर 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 हो
त्यसमाथि पनि अब यी छन् नि त्यो बाँसबारी खाने, यी खाने चाहिँ कान्तिपुरको कैलाश र यिनीहरूलाई थुने चाहिँ बाग्ला समात्यो नि त।
हजुर
त्यसो भएर यो थुनिया हो भने धेरै मान्छेको चाहिँ जनताको जहाँ गए पनि हामीले सुन्दा हिँड्दा बाटोमा होइन थुत्दा होइन, जसको पनि रबि जेलमा पर्नुको कारण नै गिरिबन्धुको चाहिँ फाइल र चाहिँ भुटानी शरणार्थीको लागि कान्दामा चाहिँ अर्जुनलाई सिल मार्न चाहिँ त्यहाँ भुटानी कण्ठमा भित्री सिल मार्न बितामा यो भएको रातोरात सब भन्ने चाहिँ यो समग्रमा यो हो।
समग्रमा अहिलेको अन्तरिम सरकार त्यति शक्तिशाली त छैन, तर पनि अहिलेको अन्तरिम सरकारको प्रमुख तथा प्रधानमन्त्री भनेको पूर्व प्रधान न्यायाधीश, कानुनको एउटा विज्ञ प्राप्त गर्नुभएको एउटा टिमै छ। हामीलाई के लागिरहेको छ भने हिजोको राज्य शक्तिले गरेको, राज्य सत्ताले गरेको प्रतिशोधको लाई बुझेर अब चुनावभन्दा अगाडि रबि लामिछाने अथवा रास्वपाको नेतृत्व पार्टी सभापति रबि लामिछानेज्यूलाई बाहिरै राख्ने वातावरण दिन सक्छ भन्ने कोअर्डिनेसन छ, यो कुरा बुझ्छन् जस्तो हामीलाई लाग्छ।
एउटा कुरा सुशीला कार्कीले रविलाई प्रतिशोध भयो भन्दै हिँड्ने बाटोमा मणिपाल गरेर हिँड्दा अहिले खोइ त नि दिनदिन रविको नाम बेचेर आउने, रविलाई प्रतिशोध 100% भने उसले भनेछन्।
हजुरको आशीर्वाद लाग्छ। हजुर हजुर ओहो ओहो
अहिले खै अहिले के हेरे त, के कानमा तेल हालेपछि किन
त्यो रबि बाबुले चाहिँ रबि बाबुलाई अन्याय भयो, रबि बाबुलाई न्याय दिनु पर्यो भने सुशीला कार्कीले खै त न्याय दिएको आज?
रबि बाबुलाई अन्याय भयो, प्रतिशोध भयो भने हामीसँग भनेको कुरा हामीले सुनेको, हामीलाई अगाडि हामीलाई कानले सुन्दाखेरि भनेको जनताले सुनेको नि।
जनताले त्यो खोजिरहेछ नि त। तपाईँको नेपालको न्यायालय कस्तो भयो भने होइन, यो तिनटा पार्टीको मात्रै न्यायालय भयो कि हाम्रो देश यो समग्रको हाम्रो अरू साना पार्टीहरूको न्यायालय
के हेरे हो त?
साथी हो, मैले एउटा थाहा पाए अनुसार
भएन कि। यो त एउटा न्यायालय नभइकन यो तिनटा एमाले काङ्ग्रेस माओवादीको संस्था भयो। यो हाम्रो तिनटा पार्टीभन्दा अरू पार्टीहरूको नहुने भयो यो।
न्यायालय भनेको
सुन्नु,
अहिले जनताले त्यो खोजेका छन्।
जबसम्म सर्वोच्च अदालतमा
मेन कुरा यस्तो भयो, इन्साफको तराजु सही भएन क्या।
होइन नि, एकछिन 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 एकछिन,
धनेन्द्र बहादुर सिम्माज्यू हुनुहुन्थ्यो।
सुन्नु न हजुर, इन्साफको तराजु सही भएन, इन्साफको तराजु ठिक हुनु पऱ्यो क्या।
एकजना बोल्नु, एकजना।
इन्साफको तराजु यता ढल्काने धल्काने भन्नु भएन क्या।
न्यायालयले के सोचेको छ? अब रबि लामिछाने जेल, अब रबि लामिछाने जेल बसेर यो चुनाव अहिलेको जुन सुशीला कार्की सरकारले चुनाव गराउन खोज्यो भने जेनजी आन्दोलनमा जे भए न्यायमा अब यिनीहरूको खैरात राख्ने छैनन् जनताहरूले।
पालो पालो ओहो
के भने अन्तिम विकल्पमा गइरहेका जनताहरू अब पहिला जस्तो जनता लाटा छैनन्, विदेश घुमेका छन्, देश
छैन छैन
हो, एउटा यहाँबाट के हो, यहाँबाट के सन्देश जान्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभचिन्तक र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूले आफ्नो पार्टी सभापतिलाई कालकोठरीमा राखेर चुनाव हुन सक्दैन भन्ने कुरा पनि ठाउँ ठाउँमा त्यो सन्देश दिनुपर्छ, होइन र?
पुगेका छन्, के अरे सामाजिक सञ्जाल चलाएका छन्, सबै के के सबै थाहा हो हाम्रो देशको जनताहरूलाई।
स्पष्टै त हो नि, होइन र? स्पष्टै त हो, त्यही त हो नि, होइन? राष्ट्रसभा त्यही त होला नि। हो, पार्टी सभापतिलाई, रास्वपाको नेता पार्टी सभापतिलाई कालकोठरीमा राखेर अब चुनाव हुन त्यति सम्भव छैन, त्यो हुनु पनि हुन सक्दैन, त्यो हुनै सक्दैन, होइन हजुर?
रबि लामिछाने नि
निस्किन्छ, हामी निकाल्छौँ नि भने के गरे?
निकाल्छौँ,
हो, निकाल्नु पर्छ।
एउटा कि प्रमाण दिनु पर्यो नि त यिनीहरूले।
हामी निकाल्छौँ नि।
आज यत्रो एउटा गल्ती गरेको मान्छेले यत्रो घुमाउँछ भने यिनीहरूले के अहिलेसम्म प्रमाण दिन सक्दैन त? किन प्रमाण दिएन त? प्रमाण भए दिँदैन यिनीहरूले, प्रमाणै छैन त कहाँबाट राख्छ त यिनीहरूले?
88 अरब सहकारीको अपचलन भएछ। त्यो रविले ल खाएकै होला, अपराधी होला, 2-4 अरब, 2-4 करोड 10 करोड खायो होला, 28 अरब खाने लाग्यो नि।
दिनु परेन। ल रबि लामिछानेलाई ल यिनीहरूले जेल राखेको मानौ होइन, खोइ त अब खोइ अरूलाई दिया खोइ।
यस्तो हो के 87 अर्ब
त्यहाँ एउटै केसमा एउटालाई छोड्ने
होइन, तपाईँ पनि यतै आउनु क्या,
रुपियाँ
अरब रुपियाँ
तपाईँ पनि यता आउनु।
यो देशमा अब यो सहकारी पीडितहरूलाई न्याय दिने नै रवि लामिछाने हो।
रविले खाएको त सबै एक ठाउँ हुनुहुन्छ यहाँ। त 87 अरबै रविले खाए जस्तो भयो।
को छ अरू यहाँ? कसको छाती छ अरूको?
विजय।
हो हो,
यिनले खाला हो क्या त?
कसैको छाती छ?
यस्तो हुनु पर्यो कि 87 अर्ब पैसा सङ्कलन गरेर ती पीडितको पैसा दिनु पर्यो नि त, होइन र?
हो पऱ्यो पऱ्यो पऱ्यो
पैसा नदिने, पैसा नउठाउने, जसले पैसा खाएको छ त्यसको सम्पत्ति जफत गरेर सहकारीको पैसा असुल नगर्ने, एउटा पनि न सहकारीको सञ्चालक, न सहकारीको सदस्य, न सहकारी केही छैन,
यो दिने भन्दा रविलाई थुने काम क्या। क्यामेरा क्यामेरा के
रवि लामिछाने भने त मेरो देशको भविष्य हो।
त्यो मान्छेलाई थुनेर सहकारीको पैसा आक्रमण हुन्छ।
अब यो भविष्यलाई यिनीहरूले जेलमा
यसको विरुद्धमा जनतालाई एकजुट भएर अगाडि बढ्नु।
यो प्रतिशोधै हो, 100%
राखिरहेछ होइन, यो भविष्यलाई यिनीहरूले जेलमा राख्न पाउँदैन यिनीहरूले।
त्यो 100% प्रतिशोध हो।
मेरो भविष्य हो रवि लामिछाने भनेको, यो देशको अन्तिम विकल्प हो रवि लामिछाने।
इन्साफको तराजु सही हुनु पर्यो, इन्साफको तराजु
जनताले अन्तिम राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्न चाहन्छ। अब त्यही चाहेको छ हाम्रो नेपालको जनताहरूले।
सारा जनताले चाहेको छ, देश विदेशबाट सबले चाहेको छ।
अब
देशमा युवाको आह्वान त्यही छ,
समग्रहमा
विदेशको व्यक्ति विदेशमा बसेर तपाईँको रेमिट्यान्स यहाँ डेङ डेङ रेमिट्यान्स हान्छन्।
वृद्धको आह्वान त्यही छ।
विदेश बसेका युवाहरूलाई यिनीहरूले भोट हाल्न दिँदैन। कारण के? 99% विदेशको जनताहरू रवि लामिछानेको पक्षमा छ।
पक्षमा छ।
यहाँ रवि लामिछानेलाई मत दिनुपर्छ, अन्तिम विकल्प हेर्नुपर्छ।
हो
हामीले त दुःख पायौँ पायौँ, अब हाम्रो बालबच्चाले दुःख पाउनु हुँदैन। हामीलाई यहाँ लात्ताले हाने हाने यसरी खेदेर काममा लगाइरहेको छ विदेशी भूमिमा। अब हाम्रो बच्चाले त्यो भोग्न नपरोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरे हो। अबको यो देशको युवाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै समर्थन गर्छ। 10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकाल हेर्छ, त्यसपछि यो विकासको काया पलट हुन्छ यो देशको, नेपालको।
हो नै यस्तो के समग्रहमा फागुन 21 गते नै
अहिलेको जनताहरू बुझ्ने नबुझ्ने छैनन् के, सबै बुझ्ने भइसकेका छन्।
नै यस्तो के समग्रहमा सर सुन्नु नि, समग्रहमा सुन्नु नि सर, गर्छ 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 सर, गर्छ गर्छ सर, गर्छ नै समग्रहमा फागुन 21 गते निर्वाचन भयो, 2/3 ल्यायो, त्यसको नेतृत्व गर्ने को?
गर्छ गर्छ, 10 वर्षसम्म हुन्छ। एकल सरकार हुनु पर्यो कि, एकल सरकार हुनु पर्यो।
जसले यसलाई विकास र समृद्धिको मार्ग तयार पार्ने नेतृत्वलाई कालकोठरीमा राखेर चुनाव हुनुको भए पनि के भयो, नभए के अर्थ केही छ?
होइन,
अर्थ छैन नि त।
यिनको त सातो गयो 6 महिनामै।
35-36 वर्षसम्म यहाँ सुन्नु न, 35-36 वर्षसम्म यिनीहरूले शासन गर्ने दिया हो भने त हामी जनताले के पायौँ त? आज हामीले 35-36 वर्षसम्म यिनीहरूले शासन गरे, आज हामी चाहिँ विदेश जान भनेर चाहिँ यिनीहरूले यो सत्ता दिया हो र हामीले, हामी विदेश जानुपर्ने हो। आज 30-35 हजार कमाउनलाई विदेश जानुपर्छ अर्का देशमा।
यसै
हामीलाई यहाँ रोजगार दियोस् न, मलाई 30,000को जागिर दियोस्, 20,000 सरकारलाई दिन्छु, 10,000ले मेरो घर परिवार पाल्छु, तर मेरो शिक्षा तर स्वास्थ्यहरूको ग्यारेन्टी लिनु पऱ्यो नि सरकारले। हामी त्यो भनिरहेका छौँ, हामीले त्यो खोजिरहेका छौँ, हामीले ठुलो खोजेका छैनौँ यहाँ।
वृद्धलाई ल सर, म एउटा कुरा म भन्छु है, वृद्धलाई 4000 दिने, युवालाई लरो खाडियामा बेचिदिने। वृद्धलाई हेर्ने गाउँमा मान्छे छैन, वृद्ध आश्रम यो गरेको राम्रो गरेछ। अब वृद्धले हामीलाई भत्ता दियो, के को भत्ता दियो? उहाँ बाकसमा आएर मान्छे खाँदिन गयो। युवा गएर गरेको होइन, एयरपोर्टमा गएर हेर्नुहोस् त, 125 50जना 50जना अगाडि हेऱ्यो भने 5जना पछाडि हरिहाल्ने बाकसमा
अहिलेका जनता लाटा छैनन्। यो रवि लामिछानेको पार्टीलाई बहुमत दिएर जितायो भने पनि होइन, अहिलेका जनता लाटा छैन। औलो ठडाएर भए पनि यिनीहरूलाई चाहिँ शिक्षा दिएर भए पनि देश विकास यसरी गर्नुपर्छ भनेर अहिलेको युवाहरूले सुझाव दिन्छ होइन। पहिला जस्तो यिनीहरूले पेलेर लान सक्दैन कि, अहिले युवा लाटा छैनन्।
अबको युवामा चेतना आउनुपर्छ।
आउनुपर्छ
वृद्ध भत्ता दियो भनेर मख पर्ने होइन।
छैन।
युवालाई लगेर विदेशमा बेच्ने, युवालाई लगेर विदेशमा बेच्ने, वृद्धलाई जाने सहारा छैन वृद्धको।
जनताले चाह्यो भने यहाँ सुन्नु न, एउटा गलत नेतृत्वको हातमा, एउटा गलत नेतृत्वको हातमा यो देश जाँदाखेरि के हालत भयो देख्नुभयो नि तपाईँहरूले।
हो,
जनता भनेको को हो भन्ने कुरो देखाइदियो नि जनताले। विश्वको सबभन्दा ठुलो अदालत भनेको जनता अदालत हो कि।
मेन पावर रविलाई न्याय दिने जनताले हो, रविलाई न्याय दिने जनताले।
जनता अदालत त कसरी सक्छ? सक्दो रहेछ त नेपालमा 24 घन्टामा कस्तो हालत बनाएर छोडिदियो।
जनता छन् सामु। 90 वर्षका 95 वर्षका बुढा।